सेन्ट्रल प्लाजा भवनमा चाहिँ ठुलो आगलागी भएको छ। भर्खरै मात्र यहाँ विभिन्न स्थानीय निकायका दमकलहरू आएको छ। इटहरीको अवस्था चाहिँ अहिले अस्तव्यस्त छ। यहाँनिर ट्राफिक एकदमै ट्राफिक व्यवस्थापन गर्न ट्राफिकहरूलाई एकदम हम्मे हम्मे परेको अवस्था छ। आगो निकै धेरै नै ठुलो आगो लागेको र आगो लाग्यो भन्दा माथि पनि केही मान्छेहरू देखिएको छ। यो चाहिँ पछाडिको भवनबाट यता आएको हुन सक्नुहुन्छ। हामी अहिले ठ्याक्कै इटहरीको सेन्ट्रल प्लाजामा आगलागी भएको हो र अहिले यहीँनिर छौँ। यहाँ चाहिँ सयौँ भन्दा नि हजारौँको सङ्ख्यामा मानिसहरू हुनुहुन्छ। हजारौँको सङ्ख्यामा चाहिँ प्रत्येक चोक चोकमा बसिराख्नु भएको यसरी यहाँ इटहरी उपमहानगरपालिका लगायत स्थानीय निकायहरूको दमकलले चाहिँ आगो निभाउने प्रयास गरिरहेको अवस्था छ अहिले। र आगो चाहिँ एकदमै ठुलो लागेको, बाहिर सिसाहरू नै भरेसम्म पनि पड्किरहेको अवस्था छ। यो इटहरीको ताजा दृश्य हो। यहाँ हजारौँको सङ्ख्यामा मानिसहरू चाहिँ हेर्दै हुनुहुन्छ र यहाँ ट्राफिक व्यवस्थापन एकदम र भिडभाड एकदमै छ यहाँनिर चाहिँ। आगो बाहिरी रूपमा चाहिँ केही नियन्त्रणमा आएको देखिन्छ, किनभने निरन्तर रूपमा विभिन्न स्थानीय निकायका दमकलहरूले चाहिँ आगो निभाउनको लागि मुनिबाट पानी यसरी प्रहार गरिरहेको अवस्था छ। यो चाहिँ इटहरीको सेन्ट्रल प्लाजा। अहिलेसम्म के भएर आगो लागेको भन्ने चाहिँ खुलेको छैन। बिजुली सर्ट भएको अनुमान गरिएको यहाँबाट बताउनु भएको छ। इटहरी चोकको अवस्था चाहिँ अहिले एकदम अस्तव्यस्त छ।
भित्र त छ कि भित्र त समस्या छैन,
निकै ठुलो आगो लागेको थियो। अहिले चाहिँ बाहिर चाहिँ नियन्त्रणमा आएको छ, भित्र निकै ठुलो आगो लागेको भन्ने कुरा आएको छ।
भित्र छ नि आगो।
यो कति बेला लागेको आगो दाजु?
कति 1-1.5 घन्टा भयो, आधा घन्टा भयो।
र आगो लागेको चाहिँ निकै बेर भएको, कम्तीमा 2 घन्टा भएको चाहिँ यहाँका स्थानीयहरूले बताइराख्नु भएको छ।
छैन नि भित्र
यो चाहिँ इटहरी चोकको ताजा दृश्य हो। यहाँ मान्छेहरू चाहिँ सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा हुनुहुन्छ, प्रत्येक चोक चोकमा हुनुहुन्छ, प्रत्येक साइडमा। यो चाहिँ विराटनगर र पूर्व लाइन, यो पूर्व लाइनको दृश्य हो। र बाहिरबाट आगो निभे जस्तो देखिए पनि यसको भित्र चाहिँ आगो लागिरहेको देखिरहेछ, ज्वालो आइरहेको छ। आगो लागेको स्थानमा
ठुलो आगो नियन्त्रण हुँदैन त, बाहिरबाट हालेर मात्रै कहाँ हुन्छ? बाहिरबाट हालेर मात्रै बाहिरबाट नियन्त्रण।
दमकल,
यो कस्तो खाले मूर्खहरू छ यार। यो बाहिरबाट कहाँ नियन्त्रण हुन्छ?
यो चाहिँ
यो भित्र आगो छ अनि बाहिरबाट पानी हालेर हुन्छ यो?
भित्रबाट आगो निभाउने पहल चाहिँ अहिलेसम्म गरिएको छैन भन्ने कुरा आएको छ। आगोको ज्वाला देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ आगोको ज्वाला भित्र चाहिँ ठुलो आगो लागिरहेछ, बाहिर बाहिरबाट पानी छेप्ने काम मात्रै भएको छ यहाँ। यो चाहिँ ताजा दृश्य हो। अब यो 3 तला माथि, 2-3 तला माथि भएकोले गर्दाखेरि पनि मुनिबाट चाहिँ दमकलहरूलाई फोर्स पुर्याउन पनि गाह्रो भइरहेछ। र माथि आगो चाहिँ भित्र चाहिँ एकदमै दन्केको देख्न सकिन्छ। यो इटहरीको हो त्यहाँनिर
यहाँनिर निभेन क्या एक ठाउँ यार। ए के छ क्या साउन्ड अलिक
ताजा अवस्था इटहरीको यो एकदमै अस्तव्यस्त छ। इटहरी ट्राफिक व्यवस्थापनमा ट्राफिक प्रहरीहरूलाई हम्मे हम्मे परिरहेको अवस्था छ। दमकलहरू आउँदै पानी हान्दै सक्दै अनि फेरि भर्न जाँदै गरिरहेको अवस्था छ। यो पानी हालेर निभाउने काम चाहिँ प्रभावकारी भएको छैन, अहिले प्रभावकारी रूपमा भएको देखिँदैन, किनभने बाहिरबाट निभिरहेछ तर भित्र एकदम आगो दन्किरहेको अवस्था छ। तर पनि भित्र आगो दन्किँदै गर्दा पनि केही हद भने चाहिँ अघि जस्तो धुवाको मुस्लो आउन चाहिँ केही रूपमा बन्द भएको अवस्था छ क्युएफएक्समा। तर आगो एकदम दन्किरहेको अवस्था छ अझै पनि भित्र। यहाँ स्थानीयहरूले चाहिँ केही गर्न सक्ने अवस्था पनि छैन। माथि टुप्पामा एकजना बसिराख्नु भएको छ, टुप्पामा एकजना बसिराख्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। त्यसको अलावा आगो एकदम दन्किरहेको अवस्था छ अझै पनि। कम्तीमा तिनवटा दमकलले चाहिँ आगोमा निभाउने प्रयास गरेको भए पनि यो प्रभावकारी भएको छैन। बाहिरबाट
के रहेछ हौ यतापट्टि बल्या बलै गर्छ।
केही रूपमा आगो नियन्त्रणमा आएको जस्तो देखिने, भित्र दन्किरहेको ज्वाला चाहिँ प्रत्यक्ष आँखाले देख्न सकिरहेको छ।
के राखेको छ त्यसमा? सोफाहरू छ क्यारे।
यो होटल बरन्डाको सोफाहरूमा चाहिँ आगो लागिरहेको अनुमान गरिएको छ। लाइभ हेर्दै हुनुहुन्छ तपाईँहरूले। इटहरी एकदम अस्तव्यस्त छ। लाइभ हेर्नेहरूले सेयर गर्नुहोला, सबैले थाहा पाउनुहोस् इटहरीको अहिलेको अवस्था। त्यो धरान उपमहानगरपालिकाको दमकलले अहिले पानी सिसा फुटेको छ, सिसा फुट्यो अहिले भर्खरै। आगो चाहिँ नियन्त्रणमा आएको छैन, बाहिरबाट यसो हान्ने मात्रै हो। यो अल्गो भएकोले गर्दाखेरि माथिसम्म पानी पुग्ने अवस्था पनि छैन अहिले। र मुनिबाट जति फोर्सले हानेको देखिन्छ त्यति देखिएको, तर भित्र चाहिँ ठुलो ठुलो आगो लागि भएको अनुमान हामीले यहाँबाट गर्न सक्छौँ। मुनि चाहिँ नेपाली सेनाको टोली पनि आइसकेको छ अहिले। सेनाको शस्त्र, सेनाको टोली, नेपाली सेनाको एक गाडी टोली पनि आइसकेको छ। इटहरी आर्मी क्याम्पबाट आएको हुन सक्नुहुन्छ उहाँहरूको टोली। र आगो लागि नियन्त्रणमा आउनको लागि चाहिँ त्यति राम्रो छाटकाट देखिएको छैन, किनभने बाहिरबाट पानी प्रहार भइरहेको छ, पानी जुन भइरहेछ, तर भित्र चाहिँ आगो एकदम दन्किरहेको बाहिरबाटै प्रष्ट देख्न सकिन्छ। तपाईँहरूले क्यामेरामा देख्नु भएको छ कि छैन, तर आगोको ज्वालाहरू चाहिँ यो क्युएफएक्स लेखे भन्दा माथितिरको क्युएफएक्स सिनेमा लेखेको जुन बोर्ड छ त्यो बोर्डभन्दा माथिको स्थानहरूमा चाहिँ एकदमै आगो दन्किरहेको अवस्था छ। होटल बरन्डामा यो सेन्ट्रल प्लाजा भवनको होटल बरन्डामा लागेको आगो हो यो। इटहरीको ट्राफिक अवस्था चाहिँ एकदमै अस्तव्यस्त छ। माथि मान्छे देखिरहेको छ, दमकलले पानी हाल्न छोडे लगत्तै यहाँ आगो चाहिँ एकदम दन्किरहेको अवस्थामा देख्न सकिन्छ। दमकलले बाहिरबाट हालुन्जेल केही मत्थर भएको हो कि जस्तो देखिएको थियो, तर अहिले दमकलहरू चाहिँ सबै पानी भर्न गएको अवस्था छ। त्यो भएर चाहिँ एकदमै आगो दन्किरहेको देख्न सक्नुहुन्छ तपाईँहरू। भिड एकदमै छ यहाँ, ट्राफिकलाई एकदम हम्मे हम्मे परिरहेको अवस्था छ। अब यो भिडियो बनाउन जाऊ बड्डा भाइरल होइन्छ भन्नुभएको छ। अब यो हामीले भिडियो बनाउने भन्दा अरू केही गर्न सक्ने स्थिति पनि छैन, किनभने आएका दमकलहरूले आगो निभाउने प्रयास गरेको भए पनि यो एकदमै माथिको तलामा भएको र तलबाट सेनाकै टोली आएको भए पनि उहाँहरू अहिले चाहिँ सेनाले निभाउनको लागि आगो लागेको ठाउँसम्म पुग्नको लागि केही यहाँ तयारी गर्दै गरेको हामीले बुझेका छौँ। र यता यहाँबाट माथिल्लो तलाबाट चाहिँ देखाउन सकिन्छ भने म तपाईँहरूलाई माथिल्लो तलाबाट पनि देखाउने छु के छ अवस्था चाहिँ हेर्नुपर्छ। र यताबाट चाहिँ अप्सन म हेर्दैछु, यो चाहिँ निजी वासस्थान रहेछ, यहाँबाट चाहिँ देखाउन नमिल्ने रहेछ। त्यो भएको हुनाले म तपाईँहरूलाई तलैबाट देखाउँदैछु। नेपाली सेनाको टोली चाहिँ तयारी अवस्थामा आइसकेको छ र इनरुवा नगरपालिकाको दमकल अहिले भर्खरै आइसकेको छ। इनरुवा नगरपालिकाको दमकल आइपुग्दै गर्दाखेरि सशस्त्र प्रहरीबाट विपद नियन्त्रणको टोली पनि आइसकेको छ। अब चाहिँ आगो निप्छ कि भन्ने आशा गरिएको छ। सशस्त्र प्रहरीको विपद नियन्त्रण टोली आइसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। र इनरुवा नगरपालिकाको दमकल पनि भर्खरै आइपुगेको छ र आगो चाहिँ एकदमै दन्किरहेको अवस्थामा छ। बाहिरबाट खासै नदेखे पनि नाङ्गो आँखाले चाहिँ भित्र ठुलो आगो लागेको र त्यो आगो लागेको ठाउँमा चाहिँ अहिलेसम्मको स्थिति हो भने पूर्ण रूपमै क्षति भएको देख्न सकिन्छ। र अन्य पालिकाहरूबाट पनि दमकलहरू आइरहेको अवस्था छ र इटहरी उपमहानगरपालिकाकै दमकल चाहिँ भर्खरै पानी भरेर आएको छ। त्यसको अलावा इटहरीमा चाहिँ आगो निभाउनको लागि सुरक्षा निकायको बाक्लो उपस्थिति रहेको देख्न सकिन्छ। भर्याङहरू ल्याउनु भएको छ, भर्याङको माध्यमबाट माथि चढेर आगो निभाउने प्रयास हुने अवस्था देखिएको छ।
यसले निभाउला जस्तो छ होइन, यसकोमा फोर्स छ।
अब यो भिडियो खिच्ने बाहेक अरू चाहिँ हामीले काम गर्न सक्ने अवस्था छैन। हाम्रो काम पनि रिपोर्टिङकै हो, त्यो भएर गर्दाखेरि चाहिँ अहिले हामी भिडियो खिच्दैछौँ र प्रहरीहरूले चाहिँ फायर फाइटरहरू पनि सशस्त्र प्रहरीको विपद नियन्त्रणको टिमले चाहिँ फायर फाइटरहरूको टिम पनि आएको छ। र अब चाहिँ बराह क्षेत्र नगरपालिकाको पनि दमकल अहिले आइपुगेको छ। सुनसरीका लगायत मोरङका विभिन्न स्थानीय निकायको दमकलहरू अहिले आइपुगेको छ र अहिले इनरुवा नगरपालिकाको दमकलले छेपेको पानीले चाहिँ लगायत केही अन्य स्थानीय निकायको दमकलहरूले छेपेको पानीले चाहिँ आगो निभाउँदै गएको जस्तो देखिएको छ। तर भित्र भने आगो एकदमै दन्किएको अवस्था छ। र अहिले एकैचोटि तीनवटा पालिकाको बेलबारी, इनरुवा र बराह क्षेत्र नगरपालिकाको दमकलले चाहिँ पानी छेप्दै गरेको अवस्था छ अहिले। र आगो बाहिरी रूपमा नियन्त्रणमा आए जस्तो देखिए पनि भित्री रूपमा चाहिँ एकदमै ठुलो आगो लागेको हामीले यहाँबाट बुझ्न सक्छौँ। दन्किरहेको अवस्था थियो, अहिले चाहिँ केही रूपमा आगो दन्किनु कम भएको छ। यहाँ सशस्त्र प्रहरीको विपद नियन्त्रणको टोलीले पालिकामा रहेको सबैभन्दा अल्गो इटहरी चोकको सबैभन्दा अल्गो सेन्ट्रल प्लाजामा आगो लागि भएको छ, यहाँ आगो लागि भएको छ।
र यहाँ हजारौँको सङ्ख्यामा मानिसहरू वरिपरिबाट भिडियो खिच्ने र हेर्ने गर्दै हुनुहुन्छ, किनभने उहाँहरूले गर्न सक्ने अवस्था पनि। र सशस्त्र प्रहरीका साथीहरू चाहिँ लगायत नगर प्रहरीलाई पनि देखे जस्तो लाग्यो मैले। एकजना चाहिँ नगर प्रहरी होइन, उहाँहरू चाहिँ दमकल प्रहरी पनि माथि पुग्नु भएको अवस्था छ र माथिबाट केही इसारा गर्दै हुनुहुन्छ। पानी प्रहार भइरहेको छ, उहाँले देख्न सक्छौँ। तर जति पानी प्रहार बाहिर भए पनि बाहिरबाट भित्र चाहिँ आगो दन्किरहेको अवस्था छ। अहिले पनि आगो एकदम दन्किरहेको देख्न सकिन्छ। इटहरीको अवस्था चाहिँ एकदमै अस्तव्यस्त छ र आगोमा जानको लागि चाहिँ फायर फाइटर भएर एकजना यहाँबाट सशस्त्र प्रहरीको जवान चाहिँ निस्किसक्नु भएको छ र उहाँहरूले माथिबाट इसारा गर्दै हुनुहुन्छ। प्रहरीहरूले माथिबाट, प्रहरी आर्मी लगायत दमकल प्रहरीहरूले माथिबाट इसारा गर्दै हुनुहुन्छ। उहाँहरू आगो लाग्यो भन्दा तल्लो तलामा पुग्नु भएको छ सुरक्षित रूपमा र उहाँहरूले माथिबाट फोन मार्फत अथवा हातैले विभिन्न इसाराहरू गरेर विभिन्न ठाउँबाट उहाँहरू चाहिँ बस्दै हुनुहुन्छ। र अहिलेसम्म आगो लागेर मान्छे हताहती भएको चाहिँ सुन्नमा आएको छैन है। अहिलेसम्म आगो लागेपछि मान्छे हताहती भएको सुनिएको छैन। तर आगो लागेको स्थानमा एकदमै आगो नियन्त्रणमा ल्याउनको लागि एकदमै कठिन भएको अवस्था छ अहिले। बाहिरबाट दमकलबाट पानी हाल्ने तर भित्रबाट चाहिँ आगो बलेको बलै गर्ने भए पछाडि फेरि चाहिँ सुरक्षाकर्मी चाहिँ भित्र प्रवेश गरेर आगो लाग्यो भन्दा तल्लो तलासम्म पुगिसक्नु भएको अवस्था छ। यो कहाँ हो भन्दै हुनुहुन्छ कमेन्टमा। यो चाहिँ इटहरी मुख्य चोकको सेन्ट्रल प्लाजा क्युएफएक्स सिनेमा भएको यो होटल बरन्डा रहेको स्थानमा चाहिँ ठुलो मात्रामा ठुलो आगलागी भएको अवस्था छ। यो चाहिँ इटहरी चोकको लाइभ दृश्य हो अहिलेको। यो चाहिँ आगो नियन्त्रणमा लिनलाई एकदमै हम्मे हम्मे भइरहेको अवस्था छ र माथि एकजना मान्छे भएको र उहाँले चाहिँ हाम फाल्ने प्रयास, माथि एकजना मान्छे रहनु भएको छ र हाम फाल्ने प्रयास गरेको देखेपछि तलबाट चाहिँ हाम फाल नहाम फाल भन्ने खालको कुरा भएको हो अथवा उहाँले माथिबाट मुनि हेर्दै हुनुहुन्छ। डोरी झुन्डाएर डोरीबाट उद्धार हुने प्रयास हुँदैछ। माथि एकजना मान्छे रहनु भएको छ, उहाँले डोरी बाँधेर आफू भए पट्टिबाट चाहिँ दुई तिनजना, एकजना होइन दुईजना मान्छे हामीले यहाँबाट देखिरहेछौँ र डोरी झुन्डाउनु भएको छ। र डोरी झुन्डाउँदाखेरि चाहिँ प्रहरीका साथीहरूले बाँध्ने अथवा के गर्ने इसारा दिँदै हुनुहुन्छ, कम्मरमा बाँध्ने इसारा दिँदै हुनुहुन्छ जस्तो लाग्यो। डोरी तलबाट दिनुभएको छ, एउटा टिनको छतमाथि बसेर तपाईँहरूले देखिराख्नु भएको छ र माथि दुईजना देखिरहेको अवस्था छ। मुनिबाट चाहिँ माथि बसिराख्नु भएको इटहरी कहाँनिर इटहरी भन्दै हुनुहुन्छ। यो चाहिँ इटहरी चोकको ठ्याक्कै यो सेन्ट्रल प्लाजा सबैभन्दा अल्गो भवन भनेर पनि चिन्ने गरिन्छ। यसमा चाहिँ क्युएफएक्स सिनेमा, होटल बरन्डा लगायत विभिन्न व्यावसायिक प्रयोजनको लागि यो भवन चाहिँ प्रयोग हुँदै आएको थियो र हामीले यहाँबाट देख्न सक्छौँ आगो लागेको चाहिँ ठ्याक्कै होटल बरन्डाको भवनमा लागेको अवस्था छ। सबैजनाले सेयर गरेर यो भिडियोलाई सबैसम्म पुर्याउनु होला। इटहरीको अवस्था अहिले ताजा अवस्था यस्तो छ। यहाँ हजारौँको सङ्ख्यामा मानिसहरूको उपस्थिति रहेको छ र सबैजनाले यहाँ चाहिँ हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ सुरक्षा, नेपालका सुरक्षा निकायका नगर प्रहरीदेखि लिएर सबैजना चाहिँ यहाँ उपस्थित हुनुहुन्छ। आर्मी, त्यहाँदेखि सशस्त्र प्रहरी लगायत सबैजना उपस्थित हुनुहुन्छ। र यहाँ चाहिँ माथि दुईजना रहनु भएको थियो, उहाँहरूले डोरीसम्म चाहिँ बाँध्नु भएको छ र उहाँहरू त्यहाँबाट अहिले ओझेल हुनुभएको छ।
एकजना देख्न सक्नुहुन्छ यहाँ माथि टुप्पामा हुनुहुन्छ। र धरान उपमहानगरपालिकाको बारुण यन्त्र अघि नै आइसकेको थियो र पुनः पानी भरेर फेरि आइसकेको छ। यहाँको अवस्था चाहिँ, इटहरीको अवस्था चाहिँ एकदमै अस्तव्यस्त अवस्था छ।
त्यो मान्छे कसरी निक्लिन्छ?
मान्छे हुनुहुन्छ माथि, उहाँलाई चाहिँ प्रहरीहरूले चाहिँ निर्देशन गरिराख्नु भएको छ कसरी तल झर्ने भनेर। माथिबाट एउटा डोरी फाल्नु भएको थियो, त्यो डोरीमा चाहिँ अर्को उहाँहरूले तल झर्नको लागि सहज होस् भनेर एउटा डोरी दिनुभएको छ। र माथि दुईजना मान्छे देखिया छ। माथि चाहिँ दुईजना मान्छे हुनुहुन्थ्यो, एकजना देखिने स्थानमा हुनुहुन्छ भने एकजना चाहिँ देखिनु भएको छैन। कहाँनिर भन्दै हुन्छ। यो चाहिँ इटहरी चोक, यो इटहरी चोक भयो, तपाईँले देख्दै हुनुहुन्छ। त्यहाँदेखि यतापट्टि सेन्ट्रल प्लाजा भन्छन् यसलाई चाहिँ। सेन्ट्रल प्लाजाको होटल बरन्डाबाट चाहिँ आगो लागेको हामीले यहाँ प्रारम्भिक अनुमान गरिएको छ, त्यही देखेका छौँ। यहाँ माथिबाट चाहिँ मान्छे झर्न खोज्दै हुनुहुन्छ, माथि डोरी पुगेको छ, पानी खाँदै हुनुहुन्छ माथि बसेर। र आगो लागि चाहिँ यो पार लगाउन नसकिने स्थानीयहरूले पनि बताउँदै हुनुहुन्छ, किनभने भित्र चाहिँ आगो लागि भएको छ, बाहिरबाट केही मात्रामा पानी प्रवेश भएको छ भित्र, तर एक एकछिनमा भित्रबाट चाहिँ पानी हालुन्जेल केही निभे जस्तो भयो भने फेरि दन्किरहेको देख्न सकिन्छ। तर अहिलेलाई भने केही रूपमा मत्थर भएको अवस्था पनि छ। ल यहाँ डोरी माथि पुर्याइएको छ। इटहरी चोकको सेन्ट्रल प्लाजा माथि भवनमा दुईजना देखिएको अवस्था छ अहिले बाहिरबाट चाहिँ। र डोरीबाट चढेर माथि जानलाई चाहिँ प्रयास गर्दै हुनुहुन्छ। विपद व्यवस्थापनको टिमले चाहिँ माथि उद्धारको लागि जानलाई प्रयास गर्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ सानो टिनको छानो छ, मैले यहाँ तपाईँहरूलाई जुम गरेर पनि देखाइरहेको छु। र यहाँबाट माथि चढेर जाने प्रयास गर्दै हुनुहुन्छ र माथि हुनुहुन्छ सशस्त्र प्रहरीको चाहिँ विपद व्यवस्थापन टिम जानुभएको छ। र उहाँहरूलाई चाहिँ तलबाट प्रहरीले इसारा मार्फत कसो गर्ने के गर्ने भन्दै हुनुहुन्छ र उहाँहरू चाहिँ उक्लिँदै हुनुहुन्छ, माथि जाँदै हुनुहुन्छ डोरी मार्फत उद्धारको लागि। देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी इटहरी चोकबाट अहिले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। र उद्धारको लागि मान्छेहरूको उद्धारको लागि चाहिँ यहाँबाट अहिले हिँडिसक्नु भएको छ, तलबाट डोरी मार्फत माथि जाँदै हुनुहुन्छ।
सानो तलब चाहिँ सरकारी जागिरको।
र उद्धारको लागि तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले एकजना जवान चाहिँ डोरीको सहारामा माथि जाँदै हुनुहुन्छ। र आगो चाहिँ नियन्त्रणमा आएको भनेको फेरि पानी हाल्न छोडे पछाडि झन् कालो मुस्लो सहित चाहिँ यहाँ धुवाँ उडिरहेको हामीले देख्न सक्छौँ। यो आगो लागि भएको के भएको हो भन्दै हुनुहुन्छ। यो चाहिँ आगो लागि भएको इटहरी चोकको सेन्ट्रल प्लाजाको भवनमा होटल बरन्डा लगायत त्यहाँभन्दा माथिका केएफएक्स सिनेमा हलमा समेत धुवाँ उडिरहेको देख्न सकिन्छ। होटल बरन्डाको एकपट्टिको भागमा चाहिँ पूर्ण रूपमा आगोले क्षति गरेको अवस्था छ। र दमकल चाहिँ यहाँ करिब आधा दर्जनभन्दा बढी दमकलहरू चाहिँ आइसकेको छ। र प्रहरीको चाहिँ विपद व्यवस्थापनको टोली चाहिँ अहिले माथि पुगेको अवस्थामा छ। उहाँ चाहिँ करिब आधीभन्दा बढी बाटो चाहिँ उहाँले तय गरिसक्नु भएको छ र एउटा अडेस लिने ठाउँ भेट्नु भएको छ। अडेस लिने ठाउँ भेटेर चाहिँ उहाँले चाहिँ र झोला माथिबाट झोला भर्खरै फ्यालिएको छ र आगलागी धेरै भए पछाडि धुवाँ एकदम, यो आगो चाहिँ एकदमै ठुलो लागेको बिहानैदेखि र अहिलेसम्म पनि नियन्त्रणमा नआएकोले गर्दाखेरि एकदमै ठुलो लागेको अनुमान गरिएको छ। इटहरीको अवस्था एकदम अस्तव्यस्त छ। उद्धारको लागि दुईजना मानिस हुँदो रहेछ, उहाँहरूको उद्धारको लागि एकजना सशस्त्र प्रहरीको जवान चाहिँ माथि पुग्नु भएको छ। माथि पुगी पनि सक्नु भएको छैन, उहाँ चाहिँ जाँदै हुनुहुन्छ, यहाँनिर जाँदै हुनुहुन्छ। म तपाईँलाई अझै क्लियर देखाउने गरी एङ्गल, अर्को क्लियर एङ्गलबाट देखाउँदैछु। र यहाँ चाहिँ हजारौँको सङ्ख्यामा मानिसहरूको उपस्थिति रहेको छ, देख्न सक्नुहुन्छ। सबैजना चाहिँ गर्न सक्ने केही पनि छैन, मोबाइलबाट भिडियो खिच्दै हुनुहुन्छ। र उद्धारको लागि जानुभएको सशस्त्र विपद व्यवस्थापनको टोली चाहिँ माथि पुग्नु भएको छ, डोरी लगाएर माथि पुग्नु भएको छ। र दुईजना देख्न सक्छौँ हामीले, उहाँहरू दुईजना हुनुहुन्छ र सशस्त्रसहित तिनजना हुनुहुन्छ। मुनिको आगो चाहिँ निभ्ने छाटकाट देखिएको छैन, एकदमै दन्किरहेको आगो, धुवाँ कालो सेतो धुवाँ लगातार रूपमा उडिरहेको छ। पानी हालुन्जेल केही मथर भए जस्तो देखिए पनि आगा लागि चाहिँ एकदमै धेरै छ। र सशस्त्र जवान चाहिँ यहाँनिर मैले जुम गरेर देखाउँदैछु तपाईँहरूलाई, यहाँनिर हुनुहुन्छ,
5 मिनटको काम हो यो मान्छे झार्नको लागि।
महिला पनि छ माथि, महिला मान्छे, महिला पनि छ माथि।
महिला नि हुनुहुन्छ माथि,
म परबाट आउँदाखेरि देखेको मैले।
माथि महिला पनि हुनुहुन्छ भन्ने खालको कुरो आयो।
अनि यो झारेर आगोको रूप माथिसम्मै पुगिसक्यो। अनि
आगो चाहिँ निभ्ने छाटकाट देखेको अवस्था छैन अहिलेसम्म पनि।
त्यो बाहिरबाट हालेर के गर्नु?
बाहिरबाट हालिएको छ आगोमा पानी चाहिँ, तर बाहिरबाट त्यो प्रभावकारी भएको छैन, एकदमै धुवाँ उडिरहेको अवस्था छ। र अहिले सशस्त्र प्रहरीको उद्धार टिमले चाहिँ
यो बाहिरको
उद्धारको प्रयास गरिरहेको अवस्था छ।
भएन यार।
र मुनिबाट उद्धारको लागि बाँध्ने डोरीहरू चाहिँ माथि पठाइँदै गरेको अवस्था छ। आगो लागेको कति टाइम भयो भन्नुभएको छ। म चाहिँ 10 बजे आइपुगेको छु इटहरी चोकमा, अहिले 10:33 भएछ, तर यो बिहानैदेखि आगो लागेको भन्ने कुरा आएको छ।
ए एउटा यतिखेरसम्म एउटा हेलिकप्टर आउँदैन नि, त्यो भएन नि त, यो त अति नै भयो नि त। यो माथि मान्छे जलेर मर्ने बेला भइसक्यो,
माथि एकदमै मानिसहरू, महिला,
यो भएन नि त यो त।
आगो निस्किरहेछ उता धुवा।
आगो लागि चाहिँ अगाडिबाट धुवाँ आउँदै थियो भने अहिले चाहिँ बिच उता पछि बिचतिर पनि पुगिसकेको अवस्था छ, त्यहाँबाट नै धुवाँ आउँदैछ।
बिचमा पनि पुगिसकेछ ऊ।
आगलागी नियन्त्रणको लागि हरसम्भव प्रयास भइरहेको छ, तर प्रयास प्रभावकारी नभएको गर्दालेदेखि करिब 1 घन्टाभन्दा बढी समयदेखि चाहिँ आगो दन्किरहेको अवस्था छ। यहाँ माथि दुईजना बाहेक एकजना महिला पनि हुनुहुन्छ भन्ने खालको कुराकानी भइरहेको छ, तर मैले चाहिँ उहाँहरूलाई देख्न सकेको अवस्था छैन। दुईजनालाई चाहिँ मजाले देखिरहेको अवस्था छ तलबाट।
तर यार यो हेरेरै मान्छे जल्ने भयो क्या।
सुनसरीका विभिन्न निकायहरूको दमकल आएको भए पनि
यी चोकमा यार एक घन्टा अगाडि जलेर मान्छे मर्ने।
इटहरी मुख्य चोकमा आगो लागेको 1 घन्टासम्म उद्धार हुन नसकेको, 1 घन्टाभन्दा बढी समयसम्म उद्धार हुन नसकेको भन्दै यहाँ केही विरोधको आवाजहरू पनि उठ्न थालेको तपाईँहरूले सुनिराख्नु भएको छ। र आगलागी चाहिँ नियन्त्रणमा आउने अहिलेसम्म छाँटकाट देखिएको छैन।
हजुर।
पानी हालुन्जेल धुवाँ चाहिँ आउन छोड्यो। सिडिओ पनि आइसक्नु भएको छ, सुनसरी जिल्लाका सिडिओ धर्मेन्द्र सर पनि आइसक्नु भएको छ यहाँनिर। सिडिओले पनि निर्देशन गर्दै हुनुहुन्छ। तर यहाँ आगो लागि चाहिँ छाँटकाटमा आउने, आगो लागि नियन्त्रणमा आउने छाँटकाट चाहिँ अहिलेसम्म देखिएको छैन। सुनसरी जिल्लाका सिडिओ पनि आइसक्नु भएको छ। सुनसरी जिल्लाका प्राय सबै स्थानीय तहका दमकलहरू आएको अवस्था छ र अहिले हामी तपाईँहरूलाई लाइभ देखाउँदैछौँ। गर्न उद्धारको लागि प्रयास गर्दै हुनुभएको छ र एयर मास्कहरू पनि आइसकेको छ नेपाली सेनाको। र उहाँहरू चाहिँ आगो नियन्त्रणको लागि बाहिरबाट सम्भव नभए पछाडि भित्रै जाने प्रयासमा।